Game Changer.
Mahindra Bolero presents The Game Changer, उद्यमशील नेपालीको भरपर्दो साथी। In association with
Nabil Bank, सँगै अघि।
Powered by Citizen Life Insurance, समृद्धि तपाईको साथ हाम्रो। Supported by CE Construction Private Limited since 1992. OnlineKhabar.com.
The Game Changer.
नमस्ते, म हो रिता कटेल। यहाँहरू हेर्दै हुनुहुन्छ हिमालय टेलिभिजन मार्फत Mahindra Bolero presents The Game Changer in association with Nabil Bank, powered by Citizen Life Insurance, supported by CE Construction and OnlineKhabar.com. एउटा साधारण सिपलाई पनि व्यवसायीकरण गर्न जानियो भने नसोचेको सफलता हात लाग्छ। सबिता श्रेष्ठको कथाले पनि यही भन्छ। उहाँको विगत सम्झने हो भने आङ्ने सिरिङ्ग हुने दर्दनाक छ। त्यस्तो परिस्थितिबाट गुज्रिए तापनि आजको दिनमा उहाँ सफलता र खुसीले भरपूर संसारमा रमाइरहनु भएको छ। उहाँको सिप आम नेपाली महिलाको लागि भने नौलो कुरा होइन, तर जुन तरिकाले उहाँले आफ्नो व्यवसायलाई अगाडि लैजानुभयो त्यसले भने धेरैलाई राम्रै पाठ सिकाउनेछ।
The Game Changer.
कक्षा 3 सम्म मात्र अध्ययन गर्न पाएकी सबिता श्रेष्ठ एक उदाहरणीय सफल उद्यमी हुन्, जसले परम्परागत रूपमा घरमा पकाइने सेलरोटी तथा फिनी रोटीलाई ब्रान्ड बनाएर उद्यमशीलतामा नयाँ आयाम थपिन्। विवाह पश्चात श्रीमानको साथ नपाएपछि काखमा नाबालक छोराहरू बोकेर सबिता तनहुँबाट काठमाडौँ छिरिन्। पुरानो चिन्जानका आधारमा एउटा कम्पनीमा सहयोगीका रूपमा काम त पाइन्, तर तलब थियो मात्र 300। राजधानी सहरमा मासिक 300ले आफू र काखका नाबालक दुईजना छोराहरू पाल्नु ठूलो चुनौती थियो।
अब मिनी बसमै सुतेँ, त्यही स्टाफहरू बोक्ने बस थियो त्यतिखेर उहाँहरूको। मिनी बसभित्रै एक हप्ता 10 दिनसम्म त त्यहीँ सुतेँ बच्चा लिएर। अनि श्रीमानलाई घरमै छोडेर आएको, रक्सी त्यतिखेर त रक्सी खानुहुन्थ्यो के अरे। कोठा खोज्न पर्यो, सधैँभरि त्यसै बसेर त भएन। अब जागिरमा त दिनुभयो तर स्यालेरी त 300 मात्रै छ। अनि देवरले कोठा खोजिदिनु भयो, 150को कोठा भाडा चाहिँ 150को थियो। अनि एउटा साथी फेरि भाडा कोठा त लिएँ, पकाएर खानालाई चुलो चौका चाहियो फेरि। अनि पहिला उसको स्टोभमा उसले पकायो पहिला, अनि पछि म पकाउने, त्यो बाटोमा त वारी र पारी त्यसरी पैसा छैन चुलो स्टोभ किन्न पनि।
पछि श्रीमान पनि परिवार खोज्दै काठमाडौँ आएपछि दुवैजना मिलेर सोही कम्पनीमा काम गर्न थाले। 2 दशक सोही कम्पनीमा बित्यो। अभाव र सङ्घर्षबाट गुज्रिएको जीवन श्रीमानको निधन भएपछि झनै सङ्कटग्रस्त बन्यो। 2 दशक सोही कम्पनीमा काम गर्दा 300 तलब अब 5000सम्म पुग्यो। तर उक्त तलबले हुर्किँदै गएका सन्तानको आवश्यकता र चाहना पूरा गर्न कहिले टेवा पुर्याएन।
5000 स्यालेरी थियो। अनि मैले मेरो छोरालाई म बाहिर पठाउनु पर्यो भनेर भनेँ। अनि त्यसपछि मैले 50,000 पैसा माग्दा नि मलाई दिनु भएन के। अनि तिम्रो जम्मा 5000 पैसा छ, तिमीले कसरी तिर्छौ र? छोरा कतार पठाउने भनेको छ, पैसा 50,000 मागेको छ।
अब उसले उसको स्यालेरीबाट हामीले महिनामा 500 गरेर कटाएर भए पनि हामीले असुल्नुपर्छ, टिकटको व्यवस्था गरिदियो भन्नुभयो।
समय सधैँ कठिन रहँदैन यदि आफूमा भएको सिपलाई चिन्न सकियो भने। उनको कम्पनीका निर्देशकले सविताले बनाएको रोटी चाखेका थिए। सविताको सिपलाई बुझेर एउटा यस्तो सुझाव दिए जसले सविताको जीवनमा टर्निङ पोइन्ट ल्यायो।
दल बनाएँ, धुप बनाएँ। अनि सर, त्यही डाइरेक्टर सरले भन्नुभयो, तिमीले यो धुप बनाउने दल बनाउने काम नगर, तिमीले नजानेको काममा किन हात हाल्छौ, तिमी जानेको काम गर, भाटभटेनीमा जाऊ, खाली हात नजाऊ भन्नुभयो। अनि फेरि घर आएर 4 पिस फिनी 4 पिस सेल बनाएँ। मेरो पानी बेच्ने भाइ हुनुहुन्थ्यो के, डिलर हेर्ने, त्यो भाइले मलाई लिएर जानुभयो। अनि बिहान 10 बजेबाट मैले मेरो बोसको श्रीमतीलाई नि मैले यो इन्सुरेन्स लगाइदिन्थेँ कि सुगरको सुई लगाइदिने, अनि त्यहाँबाट 6-7 वटा औषधि खान दिइकन अनि म जे होस् अफिसको काम भ्याइकन म निस्किन्थेँ कि त्यो स्याम्पल लिएर पनि। अनि गएँ, जाँदा आज जान्छु नि सर भेट्दैन, मिनबार सर भोलि जाँदैन भेट्दैन, गर्दै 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 जाँदा दसौँ दिनको दिन चाहिँ हुनुहुन्छ रहेछ। भेट्न त पाएँ। अनि त्यहाँबाट 4वटा फिनी 4वटा सेल लिएर यसो टेबलमा बस्नुभएको थियो। अनि खोलेर झोला खोलेर देखाएँ, के हो बहिनी, के हो के हो बहिनी तपाईँको भन्नुभयो। अनि सर अब मैले अब सिँढीमा मिनबहादुर सर पनि डिस्ट्रिक्टमा जानुहुन्थ्यो कि, मैले चिया पकाएर पनि खान दिन्थेँ कि उहाँलाई, उहाँले मलाई चिन्नुभएको छ क्या। अनि त्यहाँबाट सर अब अफिसको काम अफिसको ले मात्रै मलाई अब पैसाले पुगेन, घर भाडा तिर्नु पर्यो, बच्चा पढाउनु पर्यो, पाल्नु पर्यो। अनि त्यही भएर यो अलिअलि मैले यो रोटी पकाउनु जानेको थिएँ, यो रोटी पनि यता हजुरले केही गरिदिनुहुन्छ कि राखिदिनुहुन्छ कि भनेर म त स्याम्पल लिएर आएको छु, अशोक सरले पठाउनु भएको मलाई त भनेर मैले मिनबहादुर सरसँग त्यसरी भनेँ। अनि खै देखाउ त के रोटी हो भन्नुभयो, देखाएँ, 4वटा फिनी 4वटा सेल देखाएँ। अनि त्यहाँबाट उहाँले के भन्नुभयो भने, अनि यो सेलरोटी त मेरो बहिनी पर्नेले ल्याउनुहुन्छ, यो रोटी त म राख्दिनँ। अनि यो रोटीको नाम के हो, यो रोटी 2 रुपियाँ आफूलाई राख्नु, 2 रुपियाँ मलाई राख्नु, यसको कस्ट के कति पर्छ त्यसको सबै लिस्ट बनाएर पुष्पाजीलाई स्टोरमा लगेर दिनु भन्नुभयो उहाँले। लास्ट त दसौँ दिनको दिन त्यसो भन्नुभयो। मलाई त घरमा आएर कति खुसी भएको कि हामी आमा छोरी त छोराहरू त थिएन के अरे, विदेश गइसकेको थियो। खुसी त भएँ, आफू पनि जागिर गर्छु, छोरी पनि कलेज पढ्न जान्छ, अब त्यो रोटी पकाउने कसरी? फेरि त्यहाँनिर आयो, रोटी त ओके त गरेँ मैले भाटभटेनीमा, त्यो रोटी बनाएर दिन त पऱ्यो फेरि। अनि भोलिपल्ट 25 पिस लगेर दिएँ, 13 गते, जेठको 13 गते, 65 साल जेठको 13 गते 25 पिस रोटी लगेर त दिएँ फिनी रोटी। फेरि रोटी सकियो भनेर माग्नुहुन्छ, आफू त जहाँ जागिर खान गइरहेको छु, अब अर्काको जागिर खान निस्किन त पाइएन, अब गर्ने के, छोरीले नि जान्दैन। अनि गर्दै जाँदा जाँदा अनि त्यहाँबाट राति 12-1 बजीसम्म यति पिठो त्यो सब 50-60 पिस रोटी पकाउनु 12-1 बज्ने, छोरी स्कुल कलेजबाट आउने, म काम गरेर गयो, अनि खाना नि नखाने हामी त।
यदि निहाल्ने हो भने हरेक समस्याले समाधान पनि सँगै लिएर आएको हुन्छ। तर समस्यामा समाधान देख्नका लागि दृष्टि फरक र फराकिलो हुनुपर्छ। माग धेरै थियो, तर माग अनुसार उत्पादन पुर्याउनका लागि जनशक्ति धेरै चाहिने भयो।
गर्दै जाँदा त्यहीँ अफिस अगाडि दुईजना कलेज पढ्ने केटीहरू थियो, राधा र रेशमा भन्ने। अनि मैले उनीहरूलाई सोधेँ, उनीहरू कलेजबाट आउने 11 बजी आइसक्थ्यो। अनि म नि चिया नास्ता दिने बेला बनाउने बेला हुन्थ्यो। अनि त्यहाँ गएर अनि नानी हो तिमीहरूले मैले यसो यसो गर्न लागेको छु, तिमीहरूले रोटी पकाउँछौ भनेर सोधेँ। अनि हुन्छ नि दिदी भने। अनि उनीहरूलाई सिकाइदिएँ एक दिन शनिबार पारेर कलेजको टाइम मिलाएर अनि मैले घरमा बोलाएर अनि पिठो मुस्न लगाएँ, पिठो मुस्न लगाएर बेल्न लगाएँ, पकाउन लगाएँ। दिदीबहिनीले 3 वर्ष पकाइदियो मेरो रोटी।
थोरै जनशक्तिलाई उपयुक्त परिचालन र प्रोत्साहन गरेर धेरै उत्पादन गर्नु सवितालाई चुनौती थपियो।
हाम्रो अशोक सरले भन्नुभयो, तिमीले रोटी तलबमा भन्दा तिमीलाई पिस रेटमा दिँदा फाइदा हुन्छ, पिस रेटमा दियो भने किनकि उनीहरूले धेरै बनायो भने उनीहरूलाई पनि धेरै हुन्छ, अनि तलबमा राख्दाखेरि अब त्यो महिनावारीमा गर्दाखेरि त्यो धेरै बन्न सक्दैन, पिस रेटमा देऊ, त्यसमा तिमीलाई पनि फाइदा हुन्छ उनीहरूलाई पनि फाइदा हुन्छ भन्नुभयो के अरे। पिस रेट एक पिसको 1 रुपियाँको दरले दिएँ तिनीहरूलाई। दिनमा तिनीहरूले 600-700 पिससम्म पनि पकाए के दिदीबहिनीले। सुरुमा आउँदाखेरि, सुरुमा भन्न पर्दाखेरि मैले 6 महिनासम्म लिन पेमेन्ट 6 महिनासम्म लिन पाएन। अब त्यो पुष्पा म्यामले भन्नुभयो अब धेरै नजाने के रोटी थोथोरै थोथोरै गएको, अनि त्यही भएर पनि होला, एमाउन्ट धेरै नभएर पनि होला। 6 महिनापछि, 6 महिना लगभग 5-6 महिनाको हाराहारीमा मैले लिएको। लिँदाखेरि सुरुमा लिँदा 18,000 लिएको। खुसी लाग्यो नि, अब रमाइलो खुसी। अब दुःखको बेलाको अब कस्तो अवस्थाको थिएँ अब त्यतिखेर, अब कहाँ 300 रुपियाँ तल स्यालेरी खाएर जागिर खाएको र मैले रोटी बेचेर 18,000 लिन पाएको भन्दाखेरि त त्यो त आफूलाई त्यतिखेर त आकाश जमिन नै फरक लाग्यो कि मलाई त रमाइलो खुसी, खुसीको त अब सीमा नै भएन नि त्यतिखेर। 18,000 भनेको त धेरै हो नि। 300 तलब खाने 5,000 पुगेको थिएँ, 5,000 पुगेपछि बल्ल मैले जागिर खान छोडेको।
भाटभटेनीका ग्राहकले त उनको उत्पादन खुब मन पराए। माग सोचे भन्दा पनि धेरै बढ्यो। माग अनुसार उत्पादन पूर्ति गर्ने चुनौतीसँगै सविताको नयाँ अभियान पनि सुरु भयो, बजार विस्तार गर्ने। अरूको कम्पनीमा 300 तलबबाट काम सुरु गरेकी सविता आज आफ्नै व्यवसायकी मालिक भएर मासिक लाखौं आम्दानी गर्न सफल भएकी छन्।
भाटभटेनीमा फिनी सुरु गरेँ, बिग मार्टमा चाहिँ सेलरोटी सुरु गरेँ। अनि सुरुमा 10 पिस लगेको थिएँ बिग मार्टमा, 10 पिस लगेपछि त्यहाँबाट 15 पिस, 20 पिस, 25 पिस हुँदै हुँदै गर्दा अनि मेरो दिनमा 100 पिस जान थाल्यो। मुस्ने मिसिन हुँदा पनि घुँडा धसेर बेलनाले ठेलेर गर्नु पर्थ्यो र पनि 3 दिन 4 दिन बनाउँदा नि एक ठाउँलाई पनि हामीले निम्की पुर्याउन नसक्ने अवस्थाको थियो। पछि जस्तो अब यो मिसिन ल्याएपछि अनि यसले पाताहरू निकाल्ने, त्यसले मुस्छ, यसले पाता निकाल्छ। त्यो गरेपछि अनि अहिले जस 2 ठाउँ 3 ठाउँलाई चाहिँ लगभग लगभग पुग्छ के सामान दिनलाई।
अरूको कम्पनीमा 300 तलबबाट काम सुरु गरेकी सविता आज आफ्नै व्यवसायकी मालिक भएर मासिक लाखौं आम्दानी गर्न सफल भएकी छन्। आफ्नो खर्च चलाउन सुरु भएको उनको व्यवसायले उनको परिवार मात्रै पालेको छैन, अरूलाई रोजगार पनि दिएको छ।
बहिनीहरू 4जनालाई रोजगारी दिएको छु। अनि दुईवटा छोरा दुईवटा बुहारी गर्दाखेरि त्यही 8-10 जना जति हुन्छौँ हामी। बिहान एकजना बहिनी आउनुहुन्छ, सेल पकाउनुहुन्छ 6 बजेदेखि त्यही 2-3 घन्टा। अब मार्केटमा लान छोराहरू बुहारीहरू त्यसरी मिलाएर जान्छन्।
उनको सन्तुष्टिको आधार उनको आम्दानी र सफलता मात्र होइन। जब उनी कहाँ रोटी किन्न सेलिब्रेटीहरू आफै पुग्छन् तब उनलाई खुसीको सीमा रहँदैन।
महारानी कोमल महारानीले पठाउनु भएको रे, 300 पिस सेल भन्नुभएको छ। के गर्ने अर्डर लिने भनेको त पकाउने मान्छे छैन, त्यत्रो धेरै एउटाले दिएर त सकिँदैन मम्मी भनेर मैले क्यान्सल गरेँ के अरे। त्यसपछि उहाँले के गर्नुभएछ, 11जना लाइनमा बस्नुभएछ। अब कति अब सबै स्टाफहरू ल्याउनु भएछ र 11जना लाइनमा बस्नुभएछ र रोटी एकजनालाई त्यही 25को दरले दिएको थियौँ, 25 पिसको दरले दिएको थियौँ के अरे। 11जनाले लिँदा नि त्यहाँ त 200-300 पिस त पुग्यो नि रोटी त। त्यहाँदेखि भोलिपल्ट आएर त दिदी तपाईँले म रोटी अर्डर गर्न आउँदा अर्डर लिनु भएन, म त साथीहरूलाई लाइनमा राखेर म त लगेँ मलाई चाहिने जति रोटी भन्नुभयो उहाँले। हरिवंश दाई आउनुभयो, उहाँको कान्छा छोराको विवाहलाई अर्डर गर्न आउनुभएको थियो, अनि म्याम पनि आउनुभएको थियो, दाइ पनि आउनुभएको थियो, अनि ठुलो छोरा अनि बुहारी गरेर रोटी अर्डर गरेर बिहाको लागि पनि लानुभयो। अनि मनिषा कोइराला पनि आउनुभएको थियो। सबिता दिदीको सेलरोटी खान नपाएर बलाउन लगाइसकेँ भन्ने पनि छन् के।
परम्परागत रूपमा घरमा पकाइने सेलरोटी तथा फिनी रोटीलाई ब्रान्ड बनाएर रोजगार दिन र मनज्ञ आम्दानी कमाउन सफल सबिताको सफलताको मन्त्र के रहेछ त?
मन राम्रो भयो भने धन भन्ने कुरा त अब आज छ त भोलि छैन। मेहनत गर्नुपर्छ र सङ्घर्ष गर्नुपर्छ। दुःख भयो भने आत्तिन पनि भएन, सुख भयो भने मात्तिनु पनि भएन र जाँगर चलाउनुपर्छ। जाँगर र सिप भयो भने सुखको दिन आउँदो रहेछ।
सबिता एक उदाहरण हुन् जो जस्तो सुकै दुःखमा पनि विचलित भइनन्। आफूलाई विश्वास गरिन्, आफूमा भएको सिपलाई झन निखार्न सधैँ तल्लीन रहिन्। इमान्दारितालाई सधैँ आत्मसात गरिन् र लगनशीलतालाई कहिल्यै छाडिनन्। एक व्यक्तिबाट धेरै कुरा सिक्नका लागि सबिता श्रेष्ठ नाम नै काफी छ।
सबिता श्रेष्ठको यो प्रेरणादायी कथाले व्यावसायिक जीवनमा सफलता प्राप्तिको लागि कुनै ठूलो लगानी चाहिँदैन, या भनौँ जान अन्जानमा आफूले सिकेको सिपलाई फरक दृष्टिकोणले व्यवसायीकरण गर्न सकियो भने सफलता र सन्तुष्टि खोज्न टाढा जानै पर्दैन भन्ने राम्रै पाठ सिकाउँछ।
The Game Changer.